श्रीकृष्ण भगवान सारा जगतलाई आनन्द प्रदान गर्नको लागि अवतरित भइबक्सेको थियो। भगवान श्रीकृष्णले मथुरामा अवतार लिइबक्स्यो, गोकुलमा गएर लीला गरिबक्स्यो। गोकुल यानि सबै इन्द्रियहरूको राजा जो मन रहेको छ नि भक्तजन, हाम्रो साथमा रहेको त्यो मन नै गोकुल धाम हो। कृष्ण कन्हैयालालको हामीसँग भएको मनमा जब भगवानको नाम गुन्जिन लाग्छ तब हाम्रो हृदय गोकुल बन्न पुग्छ। त्यही भएर म सधैँ यहाँहरूलाई भन्दै आइरहेको छु, जीवनमा जेसुकै कुरा बिर्सिनुहोस्, जति कुरा गुमाउनुहोस्, तर भगवानको नाम कहिले नबिर्सनुहोस् र भगवानको नाम रूपी धनलाई यहाँहरूले नगुमाउनुहोस्। एक श्वास पनि परमात्माको नाम बिना फेर्न नपरोस्। एकचोटि भन्नु न राधे राधे। हजुरहरू यहाँ बसिराख्नुहुन्छ नि, मन खाली हुन्छ। अब यो मनलाई परमात्माको चिन्तनमा लगाउनुहोस्। श्रीराम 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 मनमा गुन्जायमान भइरहोस्। जीवनको सबैभन्दा ठुलो अनमोल धन भनेको भगवानको नाम रूपी धन हो। त्यही भएर सबै धन त्यागिदिउँ परम धामको साटो। भगवान श्री रामको नामको अगाडि संसारका सबै वस्तु फिका लागुन्। गोविन्द भगवानको। भगवान कृष्णको नाम यति दिव्य रहेको छ, आज सारा जगत भगवानको नाममा झुमिरहेको छ। परमात्माले एक बाँसुरीको धुनमा आज सारा गोपिनीहरूलाई आनन्द प्रदान गर्नुभयो। एक बाँसुरी, भगवानले सबै कुरालाई थाती राख्नुहुन्थ्यो, बिर्सिनुहुन्थ्यो, तर भगवानले बाँसुरीलाई कहिले बिर्सिन सक्नु भएन। भगवान श्रीकृष्णको अत्यन्तै प्रिय वस्तु भनेको बाँसुरी थियो। यही बाँसुरीको धुनमा भगवानले गाई वस्तुहरू चराउनु भयो। यही बाँसुरीको धुनमा श्रीकृष्णले गोपिनीहरूलाई आफ्नो सामिप्यमा बोलाउनुहुन्थ्यो। यही बाँसुरीको धुनमा आज सारा जगत भगवान कृष्णको पछाडि दौडिरहेको छ। भगवानको त्यो वंशी यति मधुर थियो कि गोपिनीहरूको मन पनि घरको धन्दामा काममा लाग्दैन थियो। परमात्मा त्यही बाँसुरीको धुनद्वारा आज सारा जगतलाई आफ्नो प्रेममय लीलामा लट्ठ्याइरहनु भएको छ। कृष्ण कन्हैयालालको। कृष्णजीको दही चोर्ने बानीले, कृष्णजीको दही चोर्ने बानीले दुःख पाइने यशोदा रानीले, राधा बाँसुरीले बोलायो मन आज, राधा बाँसुरीले बोलायो मन आज।
भगवानको, श्री राधा रानी की, पवन पुत्र हनुमान को। भगवान श्रीमद् देवी भागवतमा वर्णन गरिएको छ कि यो संसार एउटा कर्मको आधारमा चलेको छ। आमा, मैले हजुरलाई भनिसकेँ, आँखाले केही हेर्छ भने त्यो पनि कर्म हो, मुखले केही बोल्छ भने त्यो पनि कर्म हो, कानले केही सुन्छ भने त्यो पनि हाम्रो कर्म हो। र तपाईले हेर्नुहुन्छ भने त्यो हेरे बापत जो कमाई हुन्छ नि मनमा, त्यो भोग्नै पर्छ, चाहे राम्रो चाहे नराम्रो। भगवानको दिव्य तस्बिर आँखाले हेर्नुभयो, मनमा के हुन्छ? आनन्द हुन्छ। तत्काल कर्मको फल हामीलाई मिल्यो। राधे राधे। भगवानको नाम हामीले उच्चारण गर्छौँ। याद गर्नुहोला, भगवानको नाम उच्चारण गरे बापतको जो पुण्य हामीले कमाएका हुन्छौँ नि, त्यसको फल हामीलाई एक दिन अवश्य मिल्छ। आज कुर्सीको अलि अभावै भएको छ है, यसो मिलाएर रिता भाउजू बबिता दिदीले यता यसो राख्नुलाई। गोविन्द भगवानको। र भगवान श्री विष्णुको अवतार कृष्ण प्रभुलाई मानिन्छ। भगवान पनि कर्मको वशमा रहेर नै कृष्ण अवतार लिएर आइबस्यो। यदि कर्मको फल हुँदैन भने यो संसार पनि रोकिन्छ। कर्मको फलको आधारमा संसार चलिरहेको हुन्छ। त्यसैले हामीले एउटा कुरा के याद गर्नुपर्छ भने हाम्रा प्रत्येक इन्द्रियद्वारा शुभ कर्म नै हुन्। शुभ कर्मको फल शुभ हुन्छ, अशुभ कर्मको फल अशुभ हुन्छ। राम्रो कर्मको फल राम्रो सुखदायी हुन्छ, नराम्रो कर्मको फल नराम्रो यानि दुःखदायी हुन्छ। पुण्य भनेको सुख, पाप भनेको दुःख। पुण्यको फल बडो मिठो हुन्छ। त्यही भएर हाम्रा इन्द्रियहरूद्वारा पुण्य कर्म भयो भने हामीले फल पनि आनन्दमय सुखमय भोग्न पाउँछौँ। कृष्ण कन्हैया लालको। कुनै समयमा भगवानका परम भक्त कश्यप मुनि हवनका लागि घिउ, भगवानको स्नान गराउनको लागि दुधको आवश्यकता पर्ने हुँदा कश्यप मुनिले वरुण देवताको समीपमा गएर याचना गर्नुहुन्छ गौमाताको। श्री गौमाता की। गौमाताको महिमा शास्त्रमा अनन्त बताइएको छ। त्यस्तै गौमाता जसको दुध, जसको घिउ, जसको गोबर, जसको गहुँत आदिद्वारा हामी पवित्र हुन्छौँ, त्यस्तै गौमाताको याचना गर्नुभयो कश्यप ऋषिले। जब कश्यप ऋषिले गौमाताको याचना गर्नुभयो त वरुण देवताले कश्यप ऋषिलाई गौ दिनुभएको थियो केही समयको लागि भनेर, यज्ञ गर्नलाई, यज्ञभरि यो गौमाता भनेर दिएको थियो। कश्यप ऋषिले गौमाता लिएर आउनुभयो, यज्ञ कर्महरू सबै समापन गर्नुभयो, दुधद्वारा गहुँतद्वारा सबै कर्म समापन भयो। समापन भइसकेपछि पनि कश्यप मुनिले गौमातालाई वरुण देवताको हातमा फिर्ता गर्नु भएन। गौमाता की। निश्चित समयको लागि ल्याइएकी गौमाता जब कश्यप ऋषिले वरुण देवतालाई फिर्ता गर्नु भएन, वरुण देवताले श्राप के दिनुभयो कश्यप ऋषिलाई भने, जस्तो प्रकारले हे कश्यप मुनि आज तिमीले मेरी गाई लगेर मेरो यो गाई माताबाट जन्मिएकी बाछीबाट आमालाई वियोग पारिदियो, गाई र बाछीलाई अलग बनाइदियो, दिन्छु भनेर गौमाता लगेर फिर्ता गरेनौ, त्यही भएर म तिमीलाई श्राप दिन्छु हे कश्यप मुनि, तिमी कुनै समयमा गोपालक भएर जन्मिन परोस् र तिमीले पनि पुत्रको वियोग रूपी पीडालाई सहन परोस्। गोविन्द भगवानको। कश्यप ऋषिलाई वरुण देवताको श्राप पर्यो। यही श्रापलाई निमित्त बनाएर ब्रह्माजीले कश्यप मुनिलाई के भन्नुहुन्छ भने, हे कश्यप ऋषि, हजुर अब वसुदेव बनेर मथुरामा जानुहोस्, गोपालक गोवंशमा जन्म लिनुहोस् र हजुरकी पत्नी जो अदिति रहेकी छिन् तिनी देवकी भएर जन्म लिनेछिन्। र अस्ति मैले एउटा प्रसङ्ग वर्णन गरेको थिएँ, श्रीमद् भागवत श्रवण गराउँदा पनि हजुरहरूलाई सुनाएको छु। दिति माता गर्भवती हुनुभयो। इन्द्र गएर दिति माताको सेवा गरे जस्तो भावना राखेर दितिको गर्भमा रहेको बालकको हत्याको योजना बनाउन लागे। कृष्ण कन्हैयालालको। इन्द्र गएर दिति माताको गर्भलाई टुक्रा टुक्रा पारेर 49वटा टुक्रामा परिवर्तन गरे। ती 49वटा दिति माताका पुत्रहरू 49 मरुदगण यानि देवताको संज्ञामा उनीहरूको नाम रहन गयो। त्यो थाहा पाएर दिति माताले अदितिलाई के श्राप दिनुहुन्छ भने, जस्तो प्रकारले तिम्रा पुत्रले यहाँ आएर मलाई मेरो पुत्रको वियोग खप्न पर्यो, मेरो पुत्रलाई जसरी पीडा दियो त्यसै गरी तिमीले पनि पुत्रको वियोग खप्न परोस् भनेर दितिले अदिति मातालाई श्राप दिएको हुँदा तिनै अदिति माता देवकी बनेर जन्मिनुभयो। कृष्ण कन्हैयालालको। यसरी पूर्वजन्मका कश्यप मुनि र पत्नी अदिति माता देवकी र वसुदेवजी बनेर मथुरामा अवतार लिनुभयो। उहाँको विवाह भयो। जब देवकी माताको वसुदेवजीको साथमा विवाह भएको थियो त्यति बेला कंसासुरले आफ्नो मृत्युको सन्देशलाई आकाशवाणीद्वारा थाहा पाएर आफू मर्नुपर्छ भने आफूलाई मार्नेवालालाई नै पहिला मार्छु भन्ने भावना गर्दै देवकी मातालाई नै मार्ने प्रयास कंसासुरबाट भयो। वसुदेवजीले वचन दिनुहुन्छ, हे कंस महाराज, नारीको हत्या गर्नु हुँदैन, त्यसैले हजुरले जस्तो इच्छा गर्नुहुन्छ सोही अनुसारको हामी जीवन जिउनेछौँ। हजुरलाई डर देवकीबाट होइन, हजुरलाई डर भनेको देवकीको गर्भबाट हो। जति बालक जन्मिनेछन् सबै बालक हजुरलाई सुम्पिनेछु भनेर वसुदेवजीले कंस महाराजलाई भन्नुहुन्छ। कृष्ण कन्हैयालालको। साधु सन्तहरूको, भगवानका भक्तहरूको स्वभाव कस्तो हुन्छ थाहा छ आमा? सन्तहरूले के भन्नुहुन्छ भने, व्यक्ति जस्तो सुकै दुष्ट होस्, साधु सन्तको स्वभाव हुन्छ त्यो व्यक्तिको मिलन भगवानसँग गराइदिने। कुनै पनि मनुष्य, कुनै पनि प्राणी जस्तो सुकै खराब होस्, जति सुकै अपराधी पापी होस्, नीच होस्, साधु सन्तको बानी हुन्छ उसको भेट भगवानसँग होस्, उसको मिलन भगवानसँग होस्, अब उसले जन्म मरणमा पर्न नपाओस्, नपरोस्, यसले भगवत प्राप्ति गर्न सकुन् भन्ने भाव सन्तमा हुन्छ। भक्तको पनि यस्तै स्वभाव हुनुपर्छ। चाहे जतिसुकै गल्ती गरेको व्यक्ति किन नहोस्, उसलाई भगवानसँग जोडिदिने प्रयास हामीले निरन्तर गर्नुपर्छ। एकचोटि भन्नु न, राधे राधे। आज वसुदेवजीले कंसासुरलाई भन्नुहुन्छ, पीर नगर, देवकीबाट डर होइन, डर भनेको देवकीका सन्तानबाट। जति बालक जन्मिनेछन् ती सबै बालकलाई हजुरको हातमा सुम्पिनेछु भनेर वचन दिनुभयो वसुदेवजीले। सोही अनुसार कंसासुरले देवकी र वसुदेवजीलाई लगेर कारागारमा थुनिदिन्छन्। पूर्व जन्मको कर्म आमा आज साक्षात भगवानका माता पिता भएर पनि जीवन कारागारमा व्यतीत गर्नु परेको छ। कर्म भनेको कति बलदायी बलवान हुन्छ हेर्नुहोस् त, कति बलशाली हुन्छ हामीले गरेको कर्म। त्यही भएर बडो सावधानसँग जीवन जिउनु आमा। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको। एकदम सावधानीपूर्वक जीवन जिउनुहोस्। भोजन, निद्रा, कुनै पनि शब्दको श्रवण, कुनै पनि शब्दको उच्चारण, हातद्वारा कुनै पनि वस्तुको स्पर्श, यो सबै कर्मको फल हामीले अवश्य भोग्नुपर्छ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। याद गर्नुहोला, आँखाले कुनै नराम्रो वस्तु हेर्यो र तपाईँको मनले खाने इच्छा राख्यो भने त्यो तपाईँले गर्नुभएको कर्मको फल नभोगी सुख छैन। जे इन्द्रियद्वारा हुन्छन् नि त्यो कर्म बन्यो। तपाईँको हातले केही शुभ कर्म भयो त्यसको फल पनि मनमा टाँसिएर रहेको हुन्छ, अशुभ कर्म भयो त्यसको फल पनि मनमा टाँसिएको हुन्छ। कर्म भनेको चाहिँ कस्तो हो भने नि आमा, मन भनेको चुम्बक, कर्म भनेको चाहिँ एउटा फलाम जस्तै हो के। चुम्बकले फलामलाई भेट्ने बित्तिकै के गर्छ? के गर्छ? आकर्षण गरिहाल्छ। त्यस्तै हाम्रो इन्द्रियहरूले जति पनि कर्म गर्छन् भने त्यो मनरूपी चुम्बकले ती सब कर्महरूलाई आफूसँग टाँसेर राखेको हुन्छ मनमा। त्यही भएर त हामी भन्छौँ नि, म त त्यो दिन कहिले बिर्सिन सक्दिनँ भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि, जीवनमा कुनै घटना घट्यो भने यो घटना त म जीवनमा कहिले बिर्सिन सक्दैनौँ भन्छौँ। किन बिर्सिन नसकेको त भन्दा चुम्बकले फलामलाई आकर्षित गराएर जसरी राख्छ त्यस्तै प्रकारले हाम्रो मनले हाम्रो कर्मलाई के गरेको छ? टाँसेर राखेको छ। त्यो कर्म फलबाट हामी पर भाग्न सक्दैनौँ। गोविन्द भगवानको, कृष्ण कन्हैयालालको। छ खोलामा राधा बाँसुरीले बोलायो मन आज, कहिले काखमा कहिले त डोलामा, कहिले काखमा कहिले त डोलामा, एक दिन सबै जानु छ खोलामा, राधा बाँसुरीले बोलायो मन आज, कहिले काखमा कहिले त डोलामा, कहिले काखमा कहिले त डोलामा, एक दिन सबै जाने हो खोज, राधा बाँसुरीले यो शरीर फाल्ने हो पोलेर, यो शरीर फाल्ने हो पोलेर, बाँसुरीले बोलायो मन राधा बाँसुरीले फाल्ने हो पोलेर, बिताउ जीवन राम नाम बोलेर, राधा बाँसुरीले बोलायो आज, राधा बाँसुरीले बोला। पूर्व जन्ममा गरिएको कर्मको फल भोगेर हाम्रा कश्यप मुनि र अदिति माता वसुदेव र देवकी बनेर अवतार लिनुहुन्छ गोविन्द भगवानको। वसुदेवजी को हुनुहुँदो रहेछ आमा पूर्वजन्मको? वसुदेवजी पूर्वजन्ममा के हुनुहुँदो रहेछ भन्नु त नाम?
वसुदेवजी पूर्वजन्ममा कश्यप ऋषि हुनुभयो अनि देवकी माता चाहिँ अदिति हुनुहुन्थ्यो। कश्यप र अदिति नै वसुदेव र देवकी बनेर अवतरित हुनुभयो। कृष्ण कन्हैयालालको कारागारमा लगेर राखियो आमा। जसलाई जुन परब्रह्म परमात्मालाई पुत्र बनेर जन्माउँदै हुनुहुन्छ, यस्ती देवकी आमा पनि आज जेलमा बस्न पर्यो। कर्मको गतिलाई भगवानले पनि काट्न सक्नुहुन्न। त्यही भएर सदैव सावधानीपूर्वक भगवानको नाम जप्नु आमा, मुख खाली कति बेला पनि नहोस्। एकचोटि भन्नु न राधे राधे, खाली मुख कति बेला पनि नबस्नु। राधा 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 जपिराख्नु न मनले। हेर्नु त, कर्मको फल त हामी आफैले त पाउने हो नि आमा। नाम जप्छौँ भगवानको भने त्यो पतित पावन नामले हामीलाई पावन गराइदिन्छ, पवित्र गराइदिन्छ। परमात्माको नाममा त्यो शक्ति छ आमा। संसारमा कर्मलाई टार्न कुनै पनि तत्त्व, कुनै पनि साधन बनेको छैन, तर भगवानको नाम नित्य निरन्तर स्मरण गर्ने व्यक्तिले नराम्रो कर्मको फल भोग्दैन। भगवानको नाममा त्यो ठुलो शक्ति छ। जीवनमा कति कुरा पायौँ, कति कुरा गुमायौँ। अब यसो चिन्तन मनन गर्नुहोस् आमा, भगवानको नामभन्दा ठुलो सम्पत्ति संसारमा थिएन। यही नामलाई गुमायौँ र संसारमा प्राप्त गरिएको वस्तुको कुनै मूल्य थिएन, त्यही वस्तुलाई मेरो भनेर बस्यौँ। एकचोटि भन्नु न राधे राधे। जब देवकी माता र वसुदेवजीलाई कंसासुरले कारागारमा लगेर थुनेर राखिदियो, देवकी माताको नित्य एउटै मात्र सत्कर्म थियो, बिहान होस्, साँझ होस्, दिन होस्, रात होस्, केवल केवल भगवत स्मरण गर्ने। हरि शरणम हरि शरणम यही चिन्तन गर्दै गर्दै देवकी माताले पहिलो बालकलाई जन्म दिनुभयो। रामचन्द्र भगवानको। जब पहिलो बालकको जन्म भयो त वसुदेवजीले आफ्नो वचन अनुसार त्यो बालकलाई लगेर कंसासुरको हातमा सुम्पिदिनुहुन्छ। कंसासुरले त्यो पहिलो बालकमाथि दया भाव थोरै जगाएको थियो, तर पछि यो पहिलो बालक नै आठौँ बन्न सक्छ भन्ने डरले कंसासुरले त्यो पहिलो बालकको वध गरिदिन्छ। दोस्रो बालक जन्मियो, दोस्रो बालकको पनि वध भयो, तेस्रो, चौथो, पाँचौँ गरेर आज कंसले छवटा बालकको हत्या गरिदिन्छन्। हामी देवी भागवत श्रवण गर्दैछौँ। देवकी माताले जो छवटा बालकको वियोग खप्न पर्यो, त्यो छवटा बालक को थिए त देवी भागवतमा केही दिनपछि मैले हजुरहरूलाई सुनाउनेछु। देवकी माताका ती छ पुत्र को थिए, के कारणले गर्दाखेरि देवकी माताले ती छ पुत्रको दर्शन गर्न पाउनु भएन, बाल लीला हेर्न पाउनु भएन भन्ने प्रसङ्ग केही दिनमा हामी सुन्नेछौँ। आज सातौँ गर्भ रहेको छ देवकी माताको। सातौँ गर्भमा शेषजी आएर स्वयं विराजमान हुनुभएको छ भगवानको स्वागतका लागि। सातौँ गर्भलाई भगवती माताको कृपाद्वारा वसुदेवजीकी जेठी रानी हुनुहुन्थ्यो, जसको नाम के हो? वसुदेवजीकी जेठी पत्नीको नाम के हो आमा? एकजनाले भन्नु त, भन्नु त आमा। यताबाट भनेपछि त रामचन्द्र भगवानको। यहाँ आमाले भन्नु त, यताको आमाले, वसुदेवजीकी जेठी पत्नीको नाम के हो? के हो आमा? अब भन्नु त, भगवान कृष्णकी माताको नाम के हो? कृष्ण भगवानको आमाको नाम के हो? देवकी, यशोदा। वसुदेवजीका दुईवटी पत्नी, एउटीको नाम के हो? देवकी, अनि अर्कोको रोहिणी। कृष्ण कन्हैयालालको। भगवान श्री कृष्णले अवतार लिनुभयो, कुन नक्षत्रमा लिनुभयो हो र? आज रोहिणी नक्षत्र हो त? बाल गोविन्द भगवानको। श्री कृष्ण भगवानले देवकी माताको गर्भलाई निमित्त बनाएर अवतार लिइबक्स्यो। श्री कृष्ण भगवानले रोहिणी नक्षत्रमा अवतार लिइबक्स्यो। वसुदेवजीकी जेठी पत्नीको नाम हो रोहिणी। रोहिणी मातालाई आनन्द दिनको लागि भगवानले आफ्नी जेठी आमाको जो नाम रहेको छ त्यही नक्षत्रमा अवतार लिनुभयो क्या आमा। र रोहिणीको गर्भबाट देवकी माताको सातौं गर्भ जो शेषजी हुनुहुन्थ्यो, बलरामजीले अवतार लिनुभयो। बलराम महाराजको। रोहिणीका पुत्र को हुनुहुँदो रहेछ? रोहिणीका पुत्र को हुनुहुँदो रहेछ? बलराम। श्री बलराम महाराजको। अब देवकी माताको आठौं गर्भ साक्षात भगवान श्री हरि आएर विराजमान हुनुभएको छ। देवताहरू आए, भगवान श्री कृष्णलाई स्वागत गर्न लागे। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, कृष्ण, स्वागतम शुभ स्वागतम, स्वागतम सुस्वागतम, शरणागतम कृष्ण, स्वागतम कृष्ण, स्वागतम कृष्ण, शरणागतम कृष्ण, शरणागतम। बाँके बिहारी भगवानको। तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधम्। ए आमा, भगवानले भाद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा देवकी माताको गर्भबाट आज मथुराको कारागारमा जब अवतार लिइबक्स्यो नि, भगवानको स्वरूप हेर्नुहोस् त कति दिव्य छ। अद्भुतम बालकम। भगवान श्रीकृष्णको स्वरूप बडो अद्भुत थियो। आउनु भएको थियो देवकी माताको पुत्र बनेर, तर भगवानले चार हात, चार हातमा शङ्ख चक्र गदा पद्म छोड्नु भएको छैन प्रभुले आफ्ना आयुध। देवकी माताले प्रार्थना गरिबक्स्यो, हे नाथ, आज हजुर मेरो गर्भबाट अवतार लिइबक्सेको छ। संसारमा मैले चिनाउँदा चार भुजावाला शङ्ख चक्र लिनेवाला मेरो छोरो भन्यो भने कसले पत्याउला? हुँदैन। हजुर यो संसार जगतमा आइबक्सेको छ भने जगतमा प्राणीहरूले जसरी अवतार लिन्छन् हजुरले पनि सोही अनुसार अवतार लिइबक्स्योस् भनेर प्रार्थना गर्नुभयो देवकी माताले। भगवानले भन्नुहुन्छ, के गर्न पर्यो प्रभु? वसुदेवजी भन्नुहुन्छ, गोविन्द भगवानको। वसुदेवजी के भन्नुहुन्छ? हे प्रभु, यो संसारमा जब मनुष्य भएर कोही देवता नै पनि आउनुहुन्छ भने दुई हात दुई पाउ लिएर आउनुपर्छ, चार हात होइन। चतुर्भुजं शङ्ख गदार्युधायुधम्। चार हातमा शङ्ख चक्र गदा पद्म लिएर सवारी होइबक्सेको छ। हजुरलाई कसैले पनि हाम्रा पुत्र भन्दा पत्याउने छैनन्। भगवानले भन्नुभयो, हे माता, म के गरौँ? देवकी माताले भन्नुहुन्छ, हे प्रभु, यो दुई हातलाई लुकाइबक्स्योस्, हजुर सानो सामान्य बालक बनिबक्स्योस्। भगवानको रूपमा होइन, छोराको रूपमा खेलाउने रहर छ प्रभुलाई। गोविन्द भगवानको। भगवानको रूपमा होइन, पुत्रको रूपमा खेलाउने रहर छ। के हजुर मेरो पुत्र बनेर मेरो काखमा खेल्न सक्नुहुन्छ? भगवानको नाम हो भक्तवत्सल। भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? भक्तवत्सल हरि बिना दया गर्ने अर्को को छ र? अर्को को छ र हाम्रो, अर्को को छ र? अर्को को छ र हाम्रो, अर्को को छ र? हरि बिना दया गर्ने अर्को को छ र? हो प्रभु बिना दया गर्ने अर्को को छ र? भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र? हरि बिना दया गर्ने अर्को को छ र? प्रभु बिना दया गर्ने अर्को। काखमा खेलिबक्स्योस्, मलाई मातृत्व प्रेम प्रदान गरिबक्स्योस्। भगवान श्रीकृष्णले आफ्नो दुई भुजा अन्तर्ध्यान गराइबक्स्यो, आफ्ना आयुधहरूलाई आफैमा समेटिबक्स्यो। तत्पश्चात आज मेरा हरि सानो पुत्रको रूपमा देवकी माताको काखमा खेल्न लाग्नुहुन्छ। गोविन्द भगवानको, कृष्ण कन्हैयालालको।
जय होस्।
श्रीकृष्ण भगवान आज देवकी माताको रूप काखमा खेल्न लाग्नुहुन्छ। वसुदेवजीले भगवान श्रीकृष्णको आज्ञा अनुसार श्रीकृष्ण प्रभुलाई टोकरीमा राखेर, त्यो टोकरीलाई आफ्नो शिरमा राखेर गोकुलतर्फ अगाडि बढ्नुभयो। हजुरहरूलाई एउटा कुरा थाहा छ? गाग्रोमा पानी लिएर आउनको लागि गाग्रो एकदम स्थिर हुनुपर्छ, थाहा छ हजुरहरूलाई? धारामा लगेर तपाईँले गाग्रो थाप्नुभयो भने त्यो गाग्रो हल्लिराखेको छ भने पानी पर्छ? गाग्रो एकदम स्थिर हुनुपर्छ। जब गाग्रो स्थिर हुन्छ नि, तब गाग्रामा पानी हुन्छ। अनि घरमा तपाईँले पानी ल्याउनको लागि पनि बाटोमा त्यो गाग्रोलाई स्थिर बनाएर कम्मरमा राखेर लिएर आउनुपर्छ। भगवान श्रीकृष्णले वसुदेवजीलाई के भन्नुभयो? जहाँ हलचल छ, जहाँ द्वन्द्व छ, जहाँ रिस राग छ, जहाँ झगडा छ, जहाँ मन एकाग्र छैन, त्यो ठाउँमा म बस्दिनँ। मलाई यो मथुरामा बस्नु छैन बाबा, मलाई गोकुलमा लैजानुस्। गोकुल भनेको एकदम शान्त ठाउँ, आनन्द ठाउँ। गो भनेको इन्द्रिय, इन्द्रियको समूह मन, जसको मन चञ्चल छैन नि, उसले भगवान कृष्णको दिव्य अलौकिक आनन्द प्राप्त गर्न सक्छ। याद गर्नुहोला, चञ्चल मनले जीवनमा आनन्द कहिल्यै प्राप्त गर्न सक्दैन। जबसम्म मनलाई स्थिर गर्न सकिँदैन तबसम्म आनन्दको महसुस हुन सक्दैन। आनन्दको महसुस हुनको लागि नि बाबा पहिला मन स्थिर हुनुपर्छ। जब मन स्थिर हुन्छ, त्यो शान्त मनमा परमात्मा रूपी जलको वास हुन्छ अनि बल्ल आनन्द हुन्छ। कृष्ण कन्हैया लालको। वसुदेवजीले आज भगवान श्रीकृष्णलाई आफ्नो शिरमा राखेर गोकुल, जहाँ आनन्द भूमि हो, जो प्रेम भूमि हो, त्यो भूमि गोकुलमा राख्नको लागि, यशोदा र नन्द बाबाको काखमा छोड्नको लागि भगवान श्रीकृष्णलाई शिरमा राखेर वसुदेवजी अगाडि बढ्नुभयो। यमुनाको नदीमा जब प्रवेश गर्नुभएको थियो, नदी उर्लिँदै आइन्। यो संसारमा जसले भगवानको भरोसा राखेर आफ्नो पाइला चाल्छ भने त्यो व्यक्तिले प्रत्येक पाइलामा दुःख भोग्नुपर्छ। कृष्ण कन्हैयालालको। दुःख बिना सुखको आगमन हुँदैन। यमुना नदी उर्लेर आइन्। सारा वसुदेवजीको सबै शरीर यमुना नदीमा डुबिसकेको थियो आमा। बाँकी थियो त केवल केवल मुख मात्रै, घाँटी पनि पुरै डुबिसकेको थियो। त्यति दुःख कष्ट, त्यति पीडा आउँदा पनि वसुदेवजीको मुखबाट एउटै शब्द उच्चारण भएको छ, श्री कृष्ण श्री कृष्ण श्री कृष्ण श्री कृष्ण। श्री राधा रानी की। जप्नुहोस् आमा, भगवानको नाम जप्नुहोस्। हेर्नु, जीवनमा नामभन्दा ठुलो धन अरू केही पनि छैन। जपौँ नाम, यही हो परम धन। श्रीकृष्णको नामभन्दा ठुलो अरू कुनै धन छैन। वसुदेवजी आज हृदयमा परमात्माको त्यो स्वरूपलाई धारण गरेर आमा, जसले कृष्ण भगवानलाई शिरमा बोकेको छ ती वसुदेवजीलाई पनि त आज कष्ट त आयो नि। भगवत प्राप्ति गरेर दुःख हट्ने होइन नि आमा। दुःख हटाउनको लागि भगवानलाई नसम्झिनुहोस्। सुख र दुःख त तपाईँको कर्मको फल हो। कर्म नगरी जीवात्मा बस्न सक्दैन। के आँखाले हेरेको हुन्छ? आँखाले हेर्दा पनि त मनले सोध्छ नि, सोध्छ कि सोच्दैन आमा? आँखाले हेर्दा मनले के सोध्छ भने यसका त बोली मात्रै मिठा हो, व्यवहार सबै मलाई थाहा छ भन्ला मनले। रामचन्द्र भगवानको मनले त्यो भन्यो भने नि त आँखाले त पाप कमायो के रे। पवनपुत्र हनुमानको। कर्म नगरी हामी बस्नै सक्दैनौँ। केही कुराहरू सुनियो कानले, सुनेको त कानले हो, तर मनले के भन्छ? जति ठुला ठुला कुरा गरे पनि थाहा छैन र असलियत भन्यो नि। मनले त पाप कमाइहाल्यो, कानले पनि कर्म गर्यो। कुनै पनि भोजन बनाएर खाइन्छ भने त्यो भोजन कसरी कमाएर ल्याइएको छ त्यसको भरोसा छैन। कति किरा कमिलाको मृत्यु भएको होला, त्यो परमात्माले दिनुभएको अन्न बाली भोजन खाँदाखेरि पनि आफै बाँच्नको लागि, शक्ति बढाउनको लागि खाइएको छ भने त्यो भोजनमा पनि दोषै छ। भोजन त के को लागि खाने त भन्दा भजनको लागि। यदि बिहान भोजन गरेर दिनमा भजन हुँदैन भने नि त्यो भोजनको दोष लाग्छ। एकचोटि भन्नु न, राधे राधे। भोजन खानुभयो तर दिनमा एक पटक पनि भगवानको नाम लिनुहुन्न भने त्यो भोजनको दोष लाग्छ। भोजन खाने र बाँच्ने भनेको भगवानको स्मरण बनोस् भनेर हो नि। भने बडो सावधानीपूर्वक भगवत स्मरण गरौँ आमा, भगवानलाई कहिले नबिर्सौँ। कृष्ण कन्हैया लालको। आज वसुदेवजी भगवानलाई शिरमा राखेर गोकुलतर्फ अगाडि बढ्दै हुनुहुन्छ।
भगवानलाई पाइसक्दा पनि आज दुःखले छोडेको छैन। त्यही भएर भगवानलाई भज्नु भनेको सुख प्राप्तिको लागि होइन, दुःख हटाउनको लागि होइन। भगवानलाई सम्झिनु हाम्रो कर्तव्य हो, हाम्रो धर्म हो, हाम्रो जिम्मेवारी हो। कृष्ण कन्हैयालालको हाम्रो सबैभन्दा ठुलो कर्तव्य भनेको परमात्माको नाम जप्नु। एकचोटि भन्नु न राधे राधे। आज वसुदेवजी श्रीकृष्ण श्रीकृष्ण नाम जप्दै जप्दै गोकुलमा प्रवेश गर्नुभयो। यशोदा माताको गर्भबाट एउटी सुन्दरी कन्या भगवती आमाले जन्म लिनुभएको थियो, दुर्गा भगवती माता की। भगवती माताले अवतार लिइबक्सेको थियो। ती कन्यालाई, ती योग मायालाई टोकरीमा राखेर आफ्ना पुत्रलाई यशोदाको काखमा छोडेर वसुदेवजी मथुरा सवारी हुनुभयो। जब भगवान गोकुलमा पुगिबक्स्यो, जब योग माया मथुरामा सवारी हुनुभयो, भगवानले अवतार लिँदा कंसासुर निदाएको छ। माया आउने बित्तिकै कंसासुर जाग्यो। ए देवकीको आठौं गर्भ जन्मियो रे, जन्मियो रे। गएर यसो हेरेको कन्या कृष्ण कन्हैयालालको। कंसासुरले के विचार गर्यो भने भगवान विष्णुको कुनै भर छैन, छोरी बनेर पनि आउन सक्ने, छोरा बनेर पनि आउन सक्ने। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ भन्छ भगवानलाई शास्त्रले।
हेलो।
हामीले सोच्दै नसोचेको कर्म पनि भगवानले गरिदिनुहुन्छ।
आज आउँछ
हामीले सोचेको सामान्य भन्दा सामान्य कर्म पनि भगवानले गरिदिनुहुन्छ।
आज। बोलायो।
र जो हामीले सोच्नै सक्दैनौँ, चिन्तन गर्नै सक्दैनौँ, त्यो कर्म पनि भगवानले गरिदिनुहुन्छ। कसैले सोच्नै नसक्ने कर्म पनि गरिदिनु भएको भएर नै भगवान भनेर पुजिएको। आज परमात्मा श्रीकृष्ण प्रभु गोकुलमा सवारी हुनुभयो। जब योग मायाको आगमन भयो, योग मायाको आगमन हुने बित्तिकै देवीको कृपा कंसासुर जाग्यो। कंसासुरले गएर आठौं गर्भ भनेर वध गर्न खोज्दा भगवती आमा आकाश मार्गमा गएर कंसासुरलाई चेतना दिँदै भन्नुहुन्छ, हे कंस महाराज, कालबाट बच्न सकेको यो संसारमा कोही पनि छैन। काल भनेको समय, समयले कसैलाई पनि छोड्दैन। सुख आउँछ, दुःख आउँछ, सुख पनि जान्छ, दुःख पनि जान्छ। कृष्ण कन्हैयालालको दुःख आउँदा मनुष्यले सधैँ बिर्सिनु हुँदैन। दुःख अवश्य एक दिन जान्छ, आत्तिनु हुँदैन, किन त्यो जान्छ। समय हो नि त, समयले कसैलाई एक सहरले साथ दिँदैन, समय एक रूपको भएर कसैसँग बस्दैन। आज साथ छ भने भोलि साथ छुट्न सक्छ। यसरी कंसासुरलाई दिव्य प्रेरणा दिइबक्स्यो भगवती माताले। त्यसपछि यता गोकुलमा भने आज भगवान श्रीकृष्णले अवतार लिनुभएको यो पावन समय, भाद्र महिना, रोहिणी नक्षत्र, अष्टमी तिथि, रातको ठिक 12 बजे भगवान श्रीकृष्ण प्रभुले यसरी अवतार लिएर आज गोकुलमा सवारी होइबक्स्यो। कृष्ण कन्हैयालालको, बाँके बिहारी भगवानको। हजुरहरूलाई थाहा छ, भोको बस्नु ठुलो धर्म होइन नि। भोको बस्नु मात्रै ठुलो धर्म होइन। हर श्वासमा परमात्माको स्मरण बन्नु सबभन्दा ठुलो धर्म हो। दुर्वासा ऋषिलाई भगवान श्रीकृष्णले सबैभन्दा उपवास गर्नेवाला सन्त भन्नुभएको छ। दुर्वासा ऋषि उपवासी, भगवान कृष्ण ब्रह्मचारी। श्रीकृष्ण भगवान परम ब्रह्मचारी होइबक्सिन्छ अनि दुर्वासा ऋषि उपवासी होइबक्सिन्छ। गोपिनीहरूले एक दिन 56 भोजन लिएर गएका दुर्वासा ऋषिलाई सबै भोजन के गरिदिनु भयो? खाइदिनु भयो।
गोपिनीहरूले सोचे उपवासी भने सुनेको, धेरै खानेलाई पो उपवासी भन्छन् क्या हो जस्तो लाग्यो गोपिनीहरूलाई। रामचन्द्र भगवानको उपवासी भने त केही नखानु पर्ने, यी ऋषि उपवासी कसरी भए भनेर कृष्ण भगवानलाई सोद्धा भगवानले भन्नुभएको छ, सबै भोजन खाएर पनि परमात्माको स्मरण नित्य बन्न सक्छ भने त्योभन्दा ठुलो उपवासी यो संसारमा कोही हुन सक्दैन। नित्य भगवत स्मरण बन्न पर्यो। आमा भोको बसेर पनि भगवानको याद आउँदैन भने भोकै नबस्नु। एकचोटि भन्नु न राधे राधे। वास्तविक कुरा हो के हो? जसरी हुन्छ परमात्माको याद बनोस्। नखानुको अर्थ के हो? खाएपछि शरीरमा आलस्य आउला भनेर। नखाएपछि निद्रा लाग्दैन, आलस्य लाग्दैन, अनि आनन्दले दिनभरि श्रीकृष्ण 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 श्री राधे श्री राधे भन्न सकिएला भनेर हो। आज नखाएको हल न चल भइया छ भन्ने जस्तो अवस्था आयो भने त त्यो उपवासको अर्थ छैन है आमा। गोविन्द भगवानको। यस्ता प्रकारले भगवान श्रीकृष्ण आज गोकुलमा सवारी भएर सम्पूर्ण गोकुलवासी भक्तहरूलाई आफ्नो प्रेम वितरण गर्नुहुन्छ। श्रीमद् देवी भागवतमा एउटा पावन प्रसङ्ग के आउँछ भने, धर्मका पुत्र नरनारायण भगवान बद्रिकाश्रममा गएर तपस्या गर्नुहुन्छ। स्वर्गका राजा इन्द्र महाराजले नरनारायण भगवानको तपस्यालाई विघ्न पार्नको लागि स्वर्गका अत्यन्तै राम्री राम्री अप्सराहरूलाई भगवानको समीपमा पठाइदिन्छ। भगवान नरनारायण तपस्या गरेर बस्नुभएको थियो। अकस्मात आफ्नो अगाडि 16,000 अप्सराहरूलाई देखेर नरनारायण भगवान चकित हुनुभयो। कहाँबाट आयो भनेको स्वर्गलोकबाट। भगवान नारायण प्रभुले आफ्नो उरु स्थलबाट एउटी सुन्दरी अप्सरालाई प्रकट गर्नुभयो। उरु भागबाट प्रकट गरेकी अप्सरा भएको हुँदा ती अप्सराको नाम नै उर्वशी भनेर राखियो। उर्वशी अप्सरा। 16,000 अप्सराहरूमध्ये ती उर्वशी यति सुन्दरी थिइन्, सबै अप्सराहरूको रङ बडो फिका भयो, उर्वशी त्यति सुन्दरी। अप्सराहरूले क्षमा मागे, प्रभु हामीले हजुरको तपस्या विघ्न गर्न आयौँ, हामीलाई माफ गरिदिनु। भगवान बडो प्रसन्न हुनुभयो। मैले मेरो शरीरबाट प्रकट गरेकी यी उर्वशीलाई पनि साथमै लिएर स्वर्ग जाऊ भन्दा अप्सराहरूले भने, प्रभु हजुरको चरणको सेवा गर्ने मन छ, हजुरलाई पति बनाउने रहर छ, यो कृपा गरी बक्सियोस् भनेपछि भगवानले भन्नुभयो, यो जुनीमा त सम्भव छैन, म कुनै बेला कृष्ण बनेर अवतार लिनेछु, तिमीहरू सबै 16,000 गोपिनी बनेर वृन्दावनमा अवतार लिनु, त्यति बेला तिमीहरूको मनोरथ पूर्ण गर्नेछु भनेर वचन दिनुभएको हुँदा आज तिनै स्वर्गका अप्सराहरू, वेदका ऋचाहरू भगवान श्री राम बनेर जब दण्डकारण्य वनमा सवारी भई बक्सेको थियो, त्यति बेला भगवान रामप्रति मोहित हुने ऋषि मुनि नै गोपिनीको रूपमा ब्रजभूमिमा अवतार लिए। कृष्ण कन्हैया